हार्दिक स्वागत छ है सबैजनालाई।
नमस्ते नमस्ते।
मेरो अर्को ब्लग भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मादी गाउँपालिकाको नवौँ स्थापना दिवस तथा दोस्रो अध्यक्ष कप कार्यक्रम, विशेष कार्यक्रममा हामी जाँदैछौँ। यतिखेर हामी बसको छतमा रहेका छौँ। मादी 11 को सम्पूर्ण वासीहरू यो गाडीमा अहिले तल सबैजना भरिसकेको अवस्था छ भने हामी युवाहरू माथि छतमा रहेका छौँ।
11 वासीहरू
धुलो आइरहेको छ यतिखेर। हामी मादी गाउँपालिकातर्फ लाग्दैछौँ। बाँकी भिडियो लिँदै गर्नेछु है त, भिडियो हेर्दै रहनु होला है। मादी गाउँपालिका 4 तारकाङ। ल है ल, यहाँ चाहिँ पालिका जाने बाटो कतै ढलान हुँदैछ भने कतै यहाँ ठेक्का भएको बाटो सफाइ गर्ने काम पनि चलिरहेको छ। धुलामय सडक छ तर पिच हुने क्रममा छ यो रहेको छ। हामी ठुलो भिडभन्दा मुनिपट्टि पालिकातर्फ जाँदैछौँ। छतबाट लिँदैछु म भिडियो। बाप रे बाप, ल हेर्नुहोस् है धुलो, हाम्रो पालिका जाने बाटो। ल यतिखेर मादी गाउँपालिकामा हामी आइपुगिसकेका छौँ। भर्खर मात्र मादी 10 भातसोकको गाडी र मादी 11को गाडी यतिखेर पालिकामा आइपुगिसकेका छौँ हामी। अब ल लाइनमा बसेर खाना, बिहानको खाना खानको लागि लामबद्ध रूपमा मैले चाहिँ खाना खाइसकेको छु यतिखेर। बाँकी खाना खाने लाइन क्यु हेर्न सक्नुहुन्छ। यति लामो लामबद्ध रूपमा खाना खानको लागि अनुशासित तवरले सिस्टमेटिक हिसाबमा लाइनमा बसेर खाना खानको लागि सीताराम माध्यमिक विद्यालय प्राङ्गणमा यसरी निरन्तर आउने क्रम जारी रहेको छ खाना खानको लागि। सबैजना लामबद्ध रूपमा सिस्टमेटिक तरिका अनुशासित रूपमा यतापट्टि महिलाहरूको लाइन रहेको छ भने उतापट्टि पुरुषको लाइन। त्यो स्कुलभन्दा पछाडिपट्टि यसरी लाइन आएको छ। यसरी यो दृश्य चाहिँ मादी गाउँपालिकामा यो दोस्रो पटक देख्दैछु। यो पहिलो वर्षको दृश्य त हामीले हेरि नै हाल्यौँ। यो दोस्रो वर्षको यो दृश्य हेर्न फेरि अर्को एक वर्ष कुर्नुपर्ने हुन्छ। यो पुरुषको लाइन, महिलाको लाइन यता भित्रपट्टि महिलाको लाइन रहेको छ। मादी 3 याङजकोटको छापा डाँडा, जुन स्थानबाट वरपरको धेरै गाउँठाउँ सहज रूपमा देख्न सक्ने यो रमणीय डाँडामा आइपुगिसकेका छौँ। यतिखेर आजको दिनमा भने देख्न सकिरहेको छैन वरिपरिको दृश्य, किनकि आज सफा छैन, तुयालो लगाइरहेको छ, त्यसैले पनि वरिपरिको दृश्यहरू देख्न सकिरहेको छैन। राष्ट्रज्योति माविको मिसहरू अनि सरहरूको साथमा अहिले छापा डाँडा याङजाकोट। ल, वरिपरिको दृश्य अवलोकन गर्ने क्रममा हुनुहुन्छ हाम्रो राष्ट्रज्योति माविका शिक्षकहरू। तर मौसम सफा नभएको कारणले गर्दाखेरि वरिपरिको दृश्य चाहिँ देख्न सकिरहेको छैन। जस्तो देखिएको छ त्यो म यहाँ क्यामेरामा देखाउने कोसिस गरिरहेको छु।
प्रस्तुति उत्कृष्ट पनि रहेको छ, लाटो माटो भइरहेको छ।
मादी गाउँपालिकाको कार्यालय प्राङ्गणमा नवौँ स्थानीय तह स्थापना दिवसको अवसरमा साथै दोस्रो अध्यक्ष कप 2081 को विशेष कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रममा उपस्थित हुनुहुने मादी गाउँपालिकाका सम्पूर्ण 12वटै वडाबाट पाल्नुहुने
हाम्रो वडा नम्बर 7 को टिमलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूलाई अब बिस्तारै स्टेजबाट तल झर्नको लागि म अनुरोध गर्दछु।
मादी गाउँपालिकावासीको उपस्थिति यहाँ बाक्लो
टाइम पाबन्दीको कारणले, समय अभावको कारणले हजुरहरूको यो उत्कृष्ट प्रस्तुति हेर्ने रहर थियो, अझ त्यो पुरा हुन सकेको छैन।
उपस्थित रहेको छ।
यसै गरी वडा नम्बर 9 को सोरठी समूहलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूलाई यसपछि कार्यक्रमको बिचमा हामीले समय पनि छुट्याएको कारणले अहिलेलाई दुःख नमानिकन झर्नको लागि पनि अनुरोध गर्दछु र यहाँहरूले कार्यक्रम अवधिभर यहाँ बसेर हामीहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। तोगी लम्तरी भजन मण्डली समूह, हजुरहरूलाई तोगी लम्तरी भजन मण्डली वडा नम्बर 11लाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यहाँलाई स्वागत पनि गर्दछु। स्टेजमा अगाडि बढ्नको लागि पनि अनुरोध गर्दछु।
हाम्रो मादी गाउँपालिका वार्ड नम्बर 11 को टोलवासीहरूको तर्फबाट यो भजन मण्डली समूह जुन झाँकी प्रदर्शनको रूपमा
हाम्रो वडा नम्बर 11 को भजन समूहलाई 5 मिनट समय छुट्याइएको छ।
उपस्थित भइसक्नु भएको छ।
आफ्नो समयमा यहाँहरूले आफ्नो प्रस्तुति गरिदिनु हुनेछ भन्ने पनि मैले
अब यता
लिप्यानी भजन समूह यहाँहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई पनि छोटो समयमा आफ्नो भजन टुक्का एउटा दुईटा राखेर भजन प्रस्तुति गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। माथि वडा नम्बर 12, धन्यवाद सम्पूर्ण उपस्थितिहरूमा। आजको यस समारोहमा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य।
ल, अहिले वाइके अर्थात् याङजाकोटको यो विशाल पोखरी छेउमा छु। यतिखेर उता कार्यक्रम सञ्चालन भइरहेको छ। तलतिर खेल मैदानतिर खेल सुरु भइसकेको जानकारी प्राप्त भएको छ। अब बिस्तारै खेल मैदानतर्फ जानेछु। थोरै भोक लागेकोले खाजा खाने पसल खोज्दै खोज्दै थिएँ। यतिखेर अब केही खाजा खाइसकेपछि अब हामी खेल मैदानतर्फ जानेछौँ है त। स्टे कनेक्ट, स्टे भिडियोमा हाम्रो मिसहरू, राष्ट्रिय माविको मिसहरू। ल है, घामले हो, हामी चाहिँ अहिले खेल मैदानतर्फ छौँ।
बल जाली कट्न सकेन, जसको फाइदा शुक्ला गण्डकी 12लाई। स्कोर रहेको छ 23-21।
शुक्ला गण्डकी र पोखरा 16 बीच पहिलो खेल सुरु हुँदैछ। ल,
उत्कृष्ट स्पाइक अशोक सुनारबाट बल जान सकेन शुक्ला गण्डकीलाई। स्कोर रहेको छ 24-21।
दोस्रो अध्यक्ष कपको पहिलो खेल शुक्ला गण्डकी 12 र पोखरा 16 बीच।
यो स्पाइक आइदिएसँगै यो पहिलो सेट शुक्ला गण्डकी 12ले आफ्नो पोकामा पार्न सफल हुनुभएको छ।
शुक्ला गण्डकी 12ले पहिलो सेट जित्न सफल हुनुभएको छ। पहिलो सेट पोखरा 16 र शुक्ला गण्डकी 12 बीच पहिलो सेट सकिएको छ। हामी निकै माथिबाट प्रत्यक्ष रूपमा मादी गाउँपालिकाको यो दोस्रो अध्यक्ष कप खेलको हामी अवलोकन गर्ने क्रममा रहेका छौँ।
कृपया पोखरा महानगरपालिका वडा नम्बर 20 र कुस्मा 11 पोखरा।
ल, खेल सञ्चालन हुने क्रममा रहेको छ। यतिखेर पकुवा भलिबल टिम र यसै गरी भलाम पोखरा बिचको खेलाडी टिम बिच प्रतिस्पर्धा हुने क्रममा रहेको छ। यो दोस्रो खेल रहेको छ। दोस्रो अध्यक्ष कपको दोस्रो खेल खेलाउने क्रममा रहेको छ। ल, अब बिस्तारै साँझ पनि पर्ने बेला भएको छ अनि हामी अब बिस्तारै फर्किनुपर्ने पनि हुन्छ। गाडी अब बिस्तारै घरतिर निस्कँदै गरेको पनि खबर सुनेको छु। आजको मेरो अर्को छोटो भ्लग भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा जोडिने बाचा गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। See you next video. Thank you. Video अन्तिमसम्म हेर्नुभएकोमा thank you so much.